प्रमुख अतिथिज्यूलाई म अब स्टेज सेयरको लागि हार्दिक अनुरोध गर्दछु। केही सार्वजनिक भनाइ र मन्तव्यको लागि आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माटो बदलिँदैन विचार बदलौँ भन्ने उद्घोषका सहित दोलखा पर्यटन वर्ष 2020 को लागि पनि गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष हाम्रो कार्यक्रमका परिकल्पनाकार पनि हुनुहुँदैछ जो सुषमा सिंहज्यू, हाम्रा प्रदेश मान्यज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यू, सैलुङ गाउँपालिकाका अध्यक्षज्यू, उपस्थित हाम्रा मञ्चमा आत्मीय अतिथिगणहरू, भर्खरै नियुक्त हुनुभएका पशुपति विकास कोषका सदस्य सचिवज्यू र हाम्रो कलाकार क्षेत्रका अग्रज मदनदास श्रेष्ठज्यू र मैले धेरै व्यक्तिको नाम लिँदा धेरै आदरणीय व्यक्तित्वहरू छुट्न सक्नुहुन्छ। म सबै यो कलाकारिता क्षेत्रको स्रष्टाका अग्रज व्यक्तित्वहरूप्रति म सम्मान व्यक्त गर्दै उपस्थित सम्पूर्ण राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, शैक्षिक क्षेत्र, सामाजिक अभियन्ताहरू, विभिन्न गीत सङ्गीत क्षेत्रका तपाईँ अग्रजहरू, युवाहरू, अन्य कलाकार मित्रहरू, पत्रकार मित्रहरू सबैलाई यस गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीद्वारा आयोजित यस प्रालीको आजको समुद्घाटन र स्रष्टा सम्मान र बृहत एउटा सांस्कृतिक कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीले आज हामीलाई सबैलाई एकै ठाउँ जम्मा गर्ने, देशभरिकै हामीले झट्ट हेर्दा नाम गौरीशंकर च्छोरोल्पा मिडिया, तर हामी राष्ट्रकै सबै सर्जकहरूलाई, सबै कलाकार क्षेत्रका व्यक्तित्वहरूलाई र हामी सबै मिडिया कर्मीहरूलाई, राजनीतिक कर्मीहरूलाई, सामाजिक अभियन्ताहरूलाई आज एकै ठाउँ उपस्थित गराउने जमर्को गर्नुभएको छ। सुरुवातको सङ्केत राम्रो छ। यसले यो गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीले लिन खोजेको उद्देश्य, यसले लिएको कार्यक्रम पक्कै पनि सफलताको सङ्केत आजबाट दिएको छ। म सर्वप्रथम त गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीको आफ्नो उद्देश्य, आफ्नो स्थापनाको लक्ष्य र यसको भावी कार्यक्रमहरू सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु आयोजकप्रति र सबै गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीका सबै व्यवस्थापक सञ्चालक समितिप्रति। जहाँसम्म हामीले यो मिडियालाई जसरी गौरीशंकर चोरोल्पाको नामाकरण गरियो, झट्ट हेर्दा दोलखालाई मात्रै हो कि भन्ने पनि, र हामी दोलखालीहरूको अलिकति बढी उपस्थिति हुने र तर म देखिरहेको छु, मैले धेरै देशभरिकै व्यक्तित्वहरू मैले देखिरहेको छु र यसलाई दोलखा मात्रै सीमित नगरिकन सिङ्गो यो राष्ट्रकै अभियानमा, राष्ट्रकै पर्यटन वर्षलाई सफल बनाउन तपाईँहरू एउटा कोसे ढुङ्गाको रूपमा यो मिडिया प्राली रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले धेरै कुरो गर्नु भन्दाखेरि पनि हामी अहिले नेपाल सरकारले आफ्नो समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय दृष्टिकोण लिएर नेपाललाई एउटा समृद्ध नेपाल बनाउने अब जो सम्माननीय प्रधानमन्त्रीको सपना पनि हो, हामी राष्ट्रको सपना पनि हो, नेपाली जनताको सपना पनि हो। यो सपना पुरा गर्नको निम्ति अब हामीलाई कुनै पनि विकल्प छैन, हामीलाई कुनै पनि छुट पनि छैन। लाग्न सक्छ हामीलाई विभिन्न ढङ्गबाट हामीले सरकारको आलोचना गर्ने, टिक्का टिप्पणी गर्ने, सत्ता पक्ष र प्रतिपक्षको भूमिकाबाट जहिले पनि हामीले भूमिकाहरू निर्वाह गरिरहने हाम्रो संस्कारहरूलाई बदल्ने पनि प्रयत्न गरौँ र हामी पक्कै पनि नेपाललाई समृद्ध नेपाल बनाउनको निम्ति अब हाम्रो दायित्व छ, हाम्रो काँधमा त्यो जिम्मेवारी छ। त्यो सरकारको त्यो लक्ष्य पुरा गर्नको निम्ति तपाईँहरू जस्तो कलाकार क्षेत्रका, तपाईहरु जस्तो सर्जकहरू, तपाईहरु जस्तो कवि साहित्यकारहरू, तपाईहरु जस्तो एउटा पत्रकारहरू र सबै क्षेत्रबाट नै हामी सबैको अभियानबाटै नेपाल सरकारको अभियानलाई सफल गर्ने हो। यो अभियानमा तपाईहरु लाग्नुहोस्। सरकार जहिले पनि तपाईहरुको साझेदारी, तपाईहरुको सहयोग र तपाईहरुको सहभागितामै हामी नेपाल सरकारको आफ्नो लक्ष्य पुरा गर्न लाग्नेछौँ। यो तपाईहरुको बीचमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामीलाई लाग्ने जुन किसिमको कहिलेकाहीँ असन्तुष्टता छ हाम्रो लागि त्यही टिप्पणी जहाँसम्म म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको रूपमा नेपाल सरकारले म मङ्सिर 5 गते मैले जे जिम्मेवारी दिएको छु यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति पनि म तपाईँ सबै दोलखालीहरू, सबै यहाँ उपस्थित तपाईँ व्यक्तित्वहरूप्रति पनि तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूले यदि नेपाल सरकारलाई दिने सुझाव, यदि म मन्त्री रहेको मन्त्रालयलाई दिने सुझाव बालबालिकाको क्षेत्रमा होस्, महिलाको क्षेत्रमा होस्, अपाङ्गताको क्षेत्रमा होस्, ज्येष्ठ नागरिकको क्षेत्रमा होस् र अनि कुनै हामीले सामाजिक संस्थाले गर्नुपर्ने काम र कर्तव्यको क्षेत्रमा होस्, तपाईँहरूले पक्कै पनि त्यसमा सुझाव दिएर मलाई सहयोग गर्नुहोस्। पक्कै पनि तपाईँहरूको सल्लाह सुझावलाई म नेपाल सरकारको तर्फबाट र म रहेको मन्त्रीको तर्फबाट तपाईँहरूको सुझावलाई स्वीकार्नेछु भन्ने कुरो पनि म तपाईँहरूको बिचमा राख्दै कार्यक्रम आयोजना गर्नुभयो। हामी मन्त्रीहरूलाई कार्यक्रमको प्रमुख अतिथि सकभर नम्बर मैले पनि पहिला मन्त्रीज्यूहरूलाई अलिअलि आलोचना गर्थेँ। मन्त्री भएपछि कार्यक्रमका अलि ढिलाउने अनि कार्यक्रम पनि हतार छ भनेर जाने यो चलन चाहिँ राम्रो होइन भन्ने मलाई लाग्थ्यो। तर त्यो म हिजो मन्त्री नहुँदाखेरि गर्ने मैले आलोचना, आज म मन्त्री भएपछि तपाईँहरूले मेरो आलोचना पक्कै गर्नुहुन्छ। तपाईँहरू पनि मन्त्री भएपछि त्यो आलोचना फेरि अरूले गर्नेछन्। यो समयको व्यस्तता र बाध्यतालाई हामीले व्यवस्थापन गर्न सक्दो रहेछौँ। हरेक ढङ्गले हरेक ठाउँमा कार्यक्रममा जानुपर्ने। अहिले पनि आजबाट हाम्रो हिउँदे अधिवेशन सुरु हुँदैछ। त्यो अधिवेशनमा अब हामी प्रधानमन्त्रीजी पहिला पुग्नुहुन्छ, संसदीय दलका नेताहरू पुग्नुहुन्छ, हामी मन्त्रीहरू पछि पुग्यो भने फेरि हामीलाई अप्ठ्यारो पनि हुन्छ। त्यसैले म यो कार्यक्रमको यत्रो एउटा हाम्रो बाल कलाकारहरू, हाम्रा राष्ट्रिय कलाकारहरू, हाम्रा युवा कलाकारहरू सबैको नृत्य बृहत सांस्कृतिक कार्यक्रम मैले छुट्याउने मेरो त्यो अवसर पक्कै पनि मैले गुमाउनु परेको छ। यत्रो एउटा वक्ताहरू धेरै साथीहरूको मैले सुझाव सुन्नुपर्ने थियो, त्यो सुझावहरू मैले र मन्तव्यहरू मैले छुट्याएको छु र आयोजकहरूको अन्य महत्त्वपूर्ण कार्यक्रमलाई मैले कतै छुट्याएको छु। त्यो प्रति म आयोजकप्रति र तपाईँ सहभागीप्रति पनि क्षमा प्रार्थी छु। यो एउटा मेरो इच्छाले होइन, अब प्रमुख अतिथि भएपछि यस्तै संस्कार देखाउनुपर्छ भन्ने पनि मेरो लक्ष्य पनि छैन, मेरो त्यो सोच पनि होइन। म कतिपय समय छ भने कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेर सबैको भावना बुझ्ने र सबैको ती अन्तर्क्रिया र ती व्यक्तिगत भेटघाट गरेर कार्यक्रम समापन गरेर हिँड्ने मेरो आफ्नो संस्कार अहिले केही मेरो अलिकति त्यसमा छुट्नु गएको छ। त्यसप्रति पनि म आजै पनि दुई तीनवटा कार्यक्रम भ्याएर म यहाँ छु। त्यसैले अहिले म यो कार्यक्रमको अन्तिम समय र आयोजकलाई छिटोभन्दा कतै यहाँहरूलाई जुन समस्या रह्यो त्यसमा पनि म सरी भन्छु र अन्तमा म यो आयोजकप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबै दोलखाली र सबै नेपालभरिकै मान्छेहरूलाई एकै ठाउँ उपस्थित गराएर हामी सबैलाई चिनजान गर्ने, फेरि पनि हाम्रो नवीकरण गर्ने, हामीले एक आपसमा एउटा आत्मीयता आदान प्रदान गर्ने र सबैको प्रतिभालाई यहाँ देखाउन पार्ने त्यो खालको भावी कार्ययोजना बनाउन पाउनेमा जुन गौरीशंकर च्छोरोल्पा मिडिया प्रालिले सुरुवात गर्नुभयो, यो सुरुवातलाई म हार्दिक हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय गौरीशंकर च्छोरोल्पा मिडिया प्राली। नमस्कार।